मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसभित्र नेपाल विद्यार्थी सङ्घमा उमेर हद तोकिएपछि चुलिएको आन्तरिक विवाद, विधान संशोधनमा पार्टी सभापतिका अधिकार क्षेत्रबारेमा भइरहेका टीका टिप्पणी बारेमा कङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजालसँग कुरा गर्न गइरहेका छौँ। भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा उमेर हद लागू गर्ने निर्णयले कङ्ग्रेस पार्टीमा आन्तरिक विवाद व्यापक चुलिएको छ। विवादका कारण आजका लागि बोलाएको केन्द्रीय समिति बैठक अनिश्चित समयका लागि स्थगित गरिएको छ। पार्टीभित्रको आन्तरिक विवादको मार नेविसङ्घको महाधिवेशनमा परेको छ। अहिलेसम्म विधानले पूर्णता पाएको छैन। विधान नपाउँदा नेविसङ्घको महाधिवेशनको तयारी भने शून्य छ। कार्तिक 16 गतेदेखि 18 गतेसम्म सङ्घको 12औं महाधिवेशन राजधानीमा हुने तिथि तय भइसकेको छ। तर महाधिवेशन सुरु गर्नका लागि प्रारम्भिक तयारी पनि सुरु भएको छैन। केही नेताहरूले पार्टीभित्रको लडाईँमा नेविसङ्घलाई मुछिएको भन्दै असन्तुष्टि जनाएका छन्। आइतबार बसेको केन्द्रीय कार्य समितिको बैठकले नेविसङ्घमा 32 वर्षीय उमेर हद बनाउने निर्णय गरेपछि रामचन्द्र पौडेल लगायतका नेताहरू असन्तुष्ट बनेका हुन्। उनीहरूले आजका लागि बोलाएको बैठक बहिष्कार गर्ने चेतावनी दिएपछि पार्टी सभापति शेरबहादुर देउवाले अनिश्चित समयका लागि बैठक स्थगित गरेको घोषणा गरिदिएका हुन्। पछिल्लो दिन कङ्ग्रेसमा पार्टी सञ्चालनका विधि र प्रक्रिया मिचेर एकल निर्णय गरिएको भन्दै दोस्रो तहका नेताहरूले नेतृत्वको आलोचना गरिरहेका छन्। तर उक्त आलोचनाबाट सभापति देउवामा खासै कुनै प्रभाव परेको जस्तो देखिँदैन। उनी आफ्नो अडानमा चट्टान झैँ खडा भएको भनेर कतिपयले टिप्पणी पनि गरिरहेका छन्। नेविसङ्घमा लगाएको उमेर हद पार्टीमा पनि लगाउन अर्का थरी नेताहरूले माग गरेका छन्। कङ्ग्रेसको अहिले सङ्घीय संरचनामा जानका लागि विधान संशोधन मस्यौदा समितिले काम गरिरहेको छ। तर त्यसको अन्तिम निर्णय गर्नुपर्ने केन्द्रीय समितिको बैठक नै अनिश्चित समयका लागि स्थगित भएपछि त्यसको अन्यलता थपिएको छ। आजको कार्यक्रममा हामी कङ्ग्रेसभित्र पछिल्लो दिन उमेर हदले चुलिएको विवाद, त्यसको समाधान गर्नका लागि नेतृत्वले गरेको व्यवस्था लगायतका विषयमा केन्द्रित रहेर कङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजालसँग कुरा गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रिजालज्यू, नमस्कार र स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आफ्नै पार्टीभित्रका नेताहरूले बहिष्कार गर्ने चेतावनी दिएपछि बैठक नै स्थगित गरिएको भन्ने कुरा आयो, त्यही हो साँचो?
त्यो कुरो साँचो हो। उहाँहरूले बहिष्कार गर्नु मिडियामा आएकै कुरो हो। तपाईँहरू सबैले त्यो समाचारलाई सम्प्रेषण गर्नुभएको छ, त्यस कारणले त्यो साँचो हो। तर त्यो यो हुनु हुँदैन थियो। यो अनावश्यक कुरो उहाँहरूले उठाएर यो पार्टीभित्र अलि एउटा राम्रो सन्देश जाँदै थियो आम जनतामा, पार्टी कार्यकर्तामा। अब यसलाई बिथोल्ने गरी उहाँहरूले यो निर्णय गर्नुभयो। यो अलि समसामयिक भएन र त्यति साह्रो उपयुक्त देखिएन।
अनि निर्णय चाहिँ बहुमतका आधारमा गर्ने अनि दुईजनाले बहिष्कार गर्छु भनेपछि आफैले गरेको निर्णयबाट ब्याक हुन मिल्छ?
होइन, एउटा कुरो के हो भने तपाईँलाई म जानकारी गराउन चाहन्छु, यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गरेको निर्णय होइन। यो 11औं अधिवेशनमा नेपाल विद्यार्थी सङ्घको 11औं अधिवेशनमै तय भएको विषय हो, उहाँहरूले नै तय गरेको विषय हो र अब यसलाई चाहिँ नै 12औं अधिवेशनदेखि लागू हुने गरी उहाँहरूले यसलाई तय गर्नुभएको थियो। त्यो विषयलाई नहटाउँ भनेको मात्रै हो।
ए, भनेपछि उहाँहरूले चाहिँ पुरानो कुराबाट उहाँहरू ब्याक हुनुभयो।
ब्याक हुनुभयो। अब उहाँहरूले के भन्नुहुन्छ भने नेवी सङ्घको यो नेवी सङ्घले एउटा ल्याएको थियो यो उमेर हद हटाउने, त्यसलाई चाहिँ नै अहिलेको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले चाहिँ नै त्यसलाई अनुमोदन गरेन। त्यो पनि होइन। नेवी सङ्घको केही पदाधिकारी, त्यसमा नयन सिंह महरदेखि लिएर सबै पदाधिकारी 5-7 जना बसेर निर्णय गरेर ल्याएको, त्यो नेवी सङ्घको निर्णय होइन, त्यसलाई हटाउनुपर्छ भनेर। अब त्यो नहटाउने भन्ने निर्णय गरेको मात्रै हो। अब उहाँहरूलाई अझ निर्वाचन लड्नुपर्ने आवश्यकता थियो, पहिले उहाँहरूले निर्णय गरेको विषयवस्तु हो र अब उहाँहरूले के भन्नुहुन्छ भने त्यसलाई हटाउँ भनेर ल्याउन खोज्नु भएको, त्यसलाई नमानेको मात्रै हो केन्द्रीय कार्य समितिले।
अनि जसले असन्तुष्टि जनाउनु भएको छ, जसले बहिष्कारको चेतावनी दिनुभएको थियो, उहाँहरूले के भन्नुभएको रहेछ भने विषयवस्तुमा होइन, प्रक्रियामा समस्या छ भनेर भन्नुभएको रहेछ। अनि त्यो प्रक्रिया मिलाउनका लागि सभापतिलाई अलिकति छाती ठुलो गर्दाखेरि के बिग्रिन्छ?
म बताउँदैछु नि। उहाँहरूले प्रक्रिया मिलाउने कुरो भन्नुभयो, विधान चाहिने त्यो हामीलाई पहिले पाएन, के छ कसो छ अध्ययन गर्न पाउन पाएन भनेर भनेकै कारणले आजको बैठक बसाएको हो। ल, त्यो 32 वर्ष जुन पहिले उहाँहरूले अनुमोदन गरेको थियो त्यो चाहिँ अनुमोदन गरिदिउँ, त्यसको लागि त कुनै अध्ययन गर्नु परेन। अरू कन्टेन्टमा चाहिने छलफलको लागि अरू कन्टेन्ट अध्ययन गरेर तपाईँहरू आउनुहोस् र 24 गते त्यसलाई चाहिँ पारित गरौँला, 25 गते भनेर त्यसैको लागि आजको बैठक बसाएको, जुन चाहिँ उहाँहरूले बहिष्कार गर्नुभयो। अब विधि प्रक्रिया पुर्याउनको लागि पनि गर्दाखेरि पनि उहाँहरू मान्नुहुन्न। अब उहाँहरू हुन्छ 32 32, अब आफ्नो हिसाबले उहाँहरूले कसलाई के निर्वाचनमा लडाउनु छ कि के छ। अब अङ्कल पुस्ता पनि विद्यार्थी सङ्घमा रहिरहनु त्यति उपयुक्त हुन्छ? संसारको उहीँहरूको यो सहयोगी, उहीँहरूको तर्फबाट निर्वाचन लडेको गुरु राज घिमिरे र कर्ण समथिङ के कर्णजीले र ऋषि जङ्सा शेरबहादुर पक्ष मान्छे हुनुभयो र गुरु घिमिरे र कर्णजी मिलेर तिनजना मिलेर यो बनाएको अहिलेको यो के भन्छ विधान उहाँहरूले बनाएर ल्याउनु भयो। संसारभरिको विधान उहाँहरूले जबरजस्त प्लिड गर्नुभयो त्यहाँ केन्द्रीय कार्य समितिमा। 32 वर्षभन्दा माथि कहीँ हुन्छ यो विद्यार्थी सङ्घ रहन्छ, तरुण दलमा उमेर हद छ, विद्यार्थी सङ्घमा पनि 32 वर्ष 40 इन्जिनियर छोरो भइसक्यो मान्छे यो नेपाल विद्यार्थी सङ्घको पदाधिकारी भएर बसेको छ।
अनि रिजालज्यू, बोली त्यसो भएदेखि पौडेल पक्षका असन्तुष्टहरूले फेरेको कि पार्टीभित्रै तपाईँहरूले जसरी?
होइन, उहाँहरूले फेरेको भन्नुभन्दा पनि उहाँहरूले अब आफ्नो हिसाबले उहाँहरूले सानो तिनो मसिनो झिना मसिनामा अब नेपाल विद्यार्थी सङ्घको उमेर हद 32 राख्नु कुनै नराम्रो छ। 32 भन्दा माथि पनि विद्यार्थी हुन्छ। उहाँ त्यो गुरु घिमिरेले स्पष्ट भन्नुभयो 2 वर्ष फेल 2 वर्ष पास गर्दा पनि 26-27 वर्ष उमेरमा मान्छे रिटायर हुन्छ, PhD गरिसक्छ र 32 वर्ष राखिएको छ। यो हेर्नुहोस्, यो र बाहिर सम्प्रेषण के गरिन्छ, विधि प्रक्रिया मिचेर यो गरेर विधि विधान भनेर बाहिर चाहिने सम्प्रेषण गर्छ र मिडियामा पनि अब यो भ्रम गर्ने खाले यो समाचार आउँदाखेरि साथीहरू अलिक भ्रमित हुनुभएको होला। तर स्पष्ट म तपाईँलाई जानकारी गराउन चाहन्छु, यो हामीले गरेको नि 11औं नेपाल विद्यार्थी सङ्घको 11औं अधिवेशनमै तय भएको विषय हो। 12औं अधिवेशनदेखि 32 वर्ष हद लगाउने भनेर।
त्यही त, अब नेताहरू एकपछि अर्को आफूले निर्णय गर्ने, त्यो निर्णय मेट्दै जाने, बिर्सिँदै जाने, अनि त्यो निर्णयको पनि उल्ट्याउँदै जाने, अनि यो प्रवृत्तिले नेपाली कङ्ग्रेसभित्र जो रिभाइभ हुन खोजिरहेछ चुनावपछि कमजोर बनेको भनेर, अनि नेपाली कङ्ग्रेसलाई कहाँ पुर्याउला, यसरी त नेताहरू बिचमा भएका समझदारी पनि खलबलियो।
एकदम निश्चित तपाईँले भनेको कुरो ठिक हो। अब यो शेरबहादुरजी असफल बनाउने क्रममा काङ्ग्रेसले नै सिद्ध्याउने खेल भइरहेको छ। अब उहाँहरूले बुझ्ने हो, हामीभन्दा बुजुर्ग नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू नेताहरू हुनुहुन्छ, त्यो उहाँहरूले बुझ्ने कुरो हो। अब मैले त उहाँहरूको विषयमा धेरै टिक्का टिप्पणी गर्न सक्दिनँ, म चाहन्न। तर उहाँहरूले विषय केही नपाएर 32 वर्ष उमेरको लागि उहाँहरूले यस्तो रणाक मचाउनु उपयुक्त हुन्छ। नेपाल विद्यार्थी सङ्घको 50 वर्षको मान्छे नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरेर बस्छ।
यसले पार्टीभित्र चरम विवाद उत्कर्षमा पुर्यायो। अनि यस्तो अवस्थामा अब यो विवादलाई सम्बोधन गर्नुको साटो अनि बस्न लागेको बैठकै स्थगित गरिदिएर किन नि सभापति चाहिँ फेरि
अनि अब स्थगित त गर्नु पर्यो नि। अब साथीहरू त्यत्रो कुरो आएपछि अब के हुन्छ, अब नेपाल विद्यार्थी सङ्घको टाइममा चाहिँ अधिवेशन हुँदैन, अनि उहाँहरूले के भन्नुहुन्छ भने अधिवेशन गराएन, यो षड्यन्त्रपूर्वक तदर्थ समिति राख्ने खेल भयो भनेर उहाँहरू सुरु गर्नुहुन्छ। सहयोग यस्ता विषयमा यति ठुलो साह्रो साह्रो विवाद उठाइराख्नुपर्ने जरुरत थिएन, तर उहाँहरूले उठाउनुहुन्छ। अब के भन्ने, अब यो विषय यत्रो ठुलो यो कम्युनिस्टहरूको च्यालेन्जलाई हामीले फेस गर्ने बेलामा, अहिलेको उहाँहरूको गतिविधिलाई विरोध गरेर अगाडि बढ्ने बेलामा हामी आन्तरिक, त्यो पनि आन्तरिक पनि के भन्ने, त्यो उमेर नेपाल विद्यार्थी सङ्घको 50 वर्ष राखिदेऊ भनेको लागि हामीले लडिराख्ने
उनीहरूले त विषयवस्तुमा हाम्रो समस्या होइन, 32 वर्षीय उमेर हदमा समस्या होइन, प्रक्रियामा हो भनेर मैले अघि पनि तपाईँलाई सोधेँ। प्रक्रियामा उनीहरूले असन्तुष्टि जनाइरहेका छन्। प्रक्रियामा चाहिँ किन अलिकति लचक हुन नसकेको हो त्यस भएदेखि, अथवा पेलेर जान खोजेको?
होइन किन होइन? सुन्नु न, प्रक्रियामा हामी लचक हुन खोजेको शेरबहादुरजी। अब यो अहिले ल्याएर विषयवस्तु त ल ठिक छ, प्रक्रियामा विधान आएन होला, विधि पुगेन होला, योभन्दा पहिले पनि यही सिस्टम थियो, यसमा चाहिँ थप अहिलेको सिस्टम आयो होला, तर यसलाई पनि ल ठिकै छ, विधि प्रक्रिया मिलाउनको लागि 25 गते राखौँ, जम्मै तपाईँहरू अध्ययन गरेर आउने, तपाईँहरू हात हातमा विधान पुग्छ, तपाईँहरू अध्ययन गरेर आउनुहोस् र विधि प्रक्रिया पुर्याएर चाहिँ हामी पास गरौँ भनेर भनेकै हो। आजको मिटिङै त्यसैको लागि हो। विधि
अनि तपाईँहरूले मिटिङ चाहिँ के गरिदिनु भयो, स्थगित गरिदिनु भयो, त्यो पनि अनिश्चित समयका लागि।
होइन, अब त उहाँहरूले भाग लिन्न बहिष्कार गर्छौँ भनेपछि त्यो राम्रो हो त मिटिङ राख्नु?
तर निर्णय गर्दाखेरि त बहुमतको आधारमा गर्नुभएको हो नि फेरि।
अनि योभन्दा धेरै पहिले पनि यो पदाधिकारी थप्दा पनि बहुमतमा भएको थियो नि त, सुशील दाईले पनि 10औँचोटि बहुमतमा गर्नुभएको छ नि त।
अनि सर्वसम्मत नहुन सकेपछि होइन 32 वर्षको उमेरलाई 50 वर्ष गर्दै नेपाल विद्यार्थी सङ्घको उमेर हद 50 वर्ष राखिदिए भनेर छलफल गरिराखेर त्यो साध्य छ, सम्भव छ? एउटा निर्णयमा त पुग्नु पर्यो नि।
त्यसो भएदेखि योभन्दा अगाडि जे नजिर स्थापित भएको थियो नेपाली कङ्ग्रेसभित्र, त्यो नजिरलाई टेकेर सभापतिले आफ्नो अधिकार प्रयोग गर्नुभयो भन्ने तपाईँको दलिल।
नजिर पनि म भन्न चाहन्न, पहिले पनि भएको थियो, बहुमतको आधारमा पनि भएको थियो। अब एकजना पनि विरोध गर्यो भने 99 100 जनामा एकजनाले पनि विरोध गर्यो भने 99 जनाले पास गरेको बहुमतको विषयवस्तु हुन्छ। उहीँको साथीहरू शशाङ्कले त सही गर्नुभएको छैन, अरू त्यहाँ उहाँहरूको सँग एट्याचमेन्ट भएको साथीहरू हुन्छ, उहाँहरूले त सिग्नेचर गर्नु भएन, असहमति जनाउनु भएन। त्यस कारणले यो खिचलोको लागि खिचलो हो। हेर्नुहोस्, अब नेपाल विद्यार्थी सङ्घको उमेर हद 50 वर्ष गरिदियो भने त्यो कुनै दलिल छ?
प्रभावित नेताहरू एकपछि अर्कोसँग प्रभावित हुने अनि गुट र उपगुटलाई जोगाउनका लागि यसरी एउटा नेवी सङ्घ जस्तो भातृ सङ्गठनलाई अनिर्णयको बन्दी बनाएपछि त्यसले कसरी जागरुक भएर काम गर्ला?
निश्चय पनि तपाईँले भनेको कुरो कसरी काम गर्छ? अब भनौँ न, अब यो यसलाई चाहिँ यसरी लग्दै जाने हो भने अब त्यो म्यादभित्रमा निर्वाचन गराउनु, अधिवेशन गराउनु पर्ने विषयवस्तु झन् टाढा हुँदै जान्छ।
32 वर्षीय उमेर हद लगाउने निर्णयका विरुद्धमा प्रभावशाली नेताहरू नै लागेपछि अब त्यो कार्यान्वयनमा आउँछ कि स्थगित हुन्छ?
होइन, त्यो कार्यान्वयनमा आउँछ। अब त्यो पास गरिसक्यो बहुमतले, अब त्यो कार्यान्वयनमा आउँछ। उहीँहरूको साथ मैले तपाईँलाई भने नि, उहीँहरूको साथीहरू उहाँहरूको कुरासँग असहमत हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घको उमेर 50 वर्ष, मैले भने नि तपाईँ एकजना पदाधिकारी हुनुहुन्छ, उहाँको छोरो इन्जिनियर छ, भइसक्यो। अब त्यस्तो पनि हुन्छ। तरुण दल छ, नेपाली काङ्ग्रेसमा आउनु पर्यो, नेपाली काङ्ग्रेसको नयाँ अनुहार चाहिन्छ। अब नेपाली काङ्ग्रेस आफैमा बुढा पुस्ताहरूको पार्टी भइसक्यो भन्ने आम चाहिने धारणा छ मान्छेहरूको, यङ जेनेरेसन छैन भन्ने। अब यङ जेनेरेसन त काङ्ग्रेसभित्र आउनु पर्यो नि त। अब यङ जेनेरेसन आउनु साटो नेपाल विद्यार्थी सङ्घमा 50 वर्षको उमेर चाहियो भनेर आन्दोलन गर्ने, बहिष्कार गर्ने मिटिङ, यो राम्रो विषय हो त।
अब सभापति विरुद्धमा यसै विषयले मोर्चाबन्दी सुरु भइसके, सार्वजनिक ठाउँमा पनि सभापतिको तीव्र आलोचना भइसक्यो। त्यति मात्रै होइन, पार्टी चलाउन नसकेको भनेर पनि आरोप लगाइसके। अब यो आरोपबाट मुक्त पाउनका लागि सभापतिले यसै गरी डिलेमा गरिराख्ने कि एउटा निर्णयमा पुगेर नेताहरूलाई पनि ब्यालेन्स गर्ने?
होइन, निर्णयमा त पुग्नै पर्छ। अब यो निर्णयमा उहाँ पुग्नु होला, छलफल गर्नु होला, उहाँहरूसँग सम्पर्क गरेर छलफल गर्नु होला, अब अरू साथीहरूसँग सम्पर्क गर्नु होला। एउटा बाटोमा त लानै पर्यो, उहाँले अनिर्णयको बन्दी बनेर त हुँदैन नि, उहाँले पनि निर्णय त गर्नै पर्छ। अब यो 2-4 दिन दसैँ ससैँ छ, सकियोस्, अब उहाँले पनि निर्णय गर्नु होला। नगरेर त त्यो सम्भवै छैन। होइन भने कि त छाडेर जानु पर्यो, होइन भने एउटा निर्णय गरेर एउटा बाटो त लिनु पर्यो नि त।
रिजालज्यू, नेपाली कङ्ग्रेसभित्र गुटहरू तीव्र रूपमा बढिरहेको छ, घट्नुको साटो बढिरहेको छ होइन? अब यस्ता भातृ सङ्गठनहरूमा पनि यसै गरी नेताहरूको होल्डमा एउटा सङ्गठनलाई राखिरहने हो भने, कब्जामा राख्न खोज्ने हो भनेदेखि आज एउटाको कब्जामा भोलि अर्को कब्जामा होला। यो कब्जा गर्ने रणनीतिले कङ्ग्रेसलाई कता पुर्याउला?
होइन, यो कब्जा गर्ने नीतिले काङ्ग्रेसलाई मात्रै होइन, कुनै पनि पार्टीलाई त्यो राम्रो उसमा लग्दैन। तर एउटा के छ भने हेर्नुहोस्, यो अन्डर डेभलप कन्ट्रीहरूको एउटा चाहिँ नि यो एउटा नेचर एउटा देखिँदो रहेछ। यो नेपालमा मात्रै होइन, यहाँ इन्डिया, नेपाल, पाकिस्तान, यो सब कन्टिनेन्टभित्र बङ्गलादेश, यी चारैतिर यस्तो देखिया छ। अब यसलाई चाहिँ आश्चर्य मान्नुपर्ने। अब यसलाई चाहिँ म्यानेज गरेर अगाडि बढ्न सक्यो भने पार्टीहरू अगाडि बढ्छ। यसलाई म्यानेज गर्न सकिएन भने धेरै पार्टीहरू जन्मेलान्। अब भोलिको दिनमा एउटा स्थिर राजनीति चाहिँ नरहला, त्यो आफ्नो ठाउँमा छ, तर यसलाई म्यानेज गर्न सक्नुपर्छ, म्यानेज हुन्छ। अब मैले अघि भने न, यो अन्डर डेभलप कन्ट्रीको एउटा नेचर हो यो। यसलाई चाहिँ अस्वाभाविक र एकदम ठुलो भयानक उसमा चाहिँ नै हामीले लिनु हुँदैन।
अनि यो 32 वर्षीय उमेर हदकै कुराकानी गरिरहँदाखेरि देउबा निकटका कोही व्यक्तिहरू 32 वर्षभन्दा कम उमेरका भएको कारणले गर्दाखेरि यो जसरी पनि लागू गर्नुपर्छ भन्ने मनसायले काम गरेको त होइन नि।
अनि शशाङ्कले किन विरोध गरेन त? शशाङ्कको त त्यो छैन नि त। गुरु घिमिरेले त यो बनाएकै हो, गुरु घिमिरे र त्यो कर्णजीले, हाम्रो पहिले नेपाल विद्यार्थी सङ्घको सभापतिले, र ऋषि जङ शाह तीनजना मिलेर बनाएको, तीनजनाले सहमति बनाए, दुईजना त उनीहरूतर्फको मान्छे छन्।
अनि त्यस भएदेखि यसरी बनाएको कुरालाई केन्द्रीय समितिकै बैठकबाट लगेर पारित गराउनुको सट्टा, डिफेन्स गर्नुको सट्टा, यसै गरी तपाईँले मसँग जसरी भन्नुभएको छ त्यो कुरा फ्लोरमा भन्नुको सट्टा अनि बैठक स्थगित गरेर झन् शङ्का उब्जाउने काम चाहिँ सभापतिबाट भयो भन्न पनि त अर्का थरीले भनिरहेका छन्। यस्तो शङ्का लाग्ने काम चाहिँ किन हुन्छ कङ्ग्रेसमा?
अनि बहिष्कार सुन्नु न, अब त्यसमा शङ्का, बहिष्कार गर्छु हामी भनेर भनेपछि अनि बहिष्कार गर्छु भन्दा भन्दै बैठक राख्नु ठिक हो त?
अनि बहिष्कारसँग पनि डराउनु भयो उसो भए?
होइन, त्यो त एउटा निर्णयमा जानुपर्छ। पहिलो चरणमा उहाँहरूलाई भन्नु होला यसरी नगर, यसो गर, यसो यस्तो सम्पर्क होला उहाँहरूसँग, त्यो गर्नु होला, यो राम्रो भएन काङ्ग्रेसभित्र। तर कालान्तरमा एउटा डिसिजन त लिनुपर्छ नि त। सधैँ यसरी बहिष्कार गरे अनि बैठकै नबसाएर शेरबहादुर अगाडि हिँड्नु भयो भने त शेरबहादुरजीले राजीनामा गरेर गयो भइगयो नि। उहाँले राजीनामा, हामी भन्छौँ राजीनामा गरेर जानु समस्या हुँदैन भनेर।
अनि समस्यासँग समाधान गर्ने कि समस्याबाट भाग्ने भन्ने पनि त हो नि फेरि।
होइन, समस्यालाई समाधान गर्ने, तर टाइम त अब बहिष्कार गर्छु भनेर होइन, तैँले बहिष्कार गरे गर, म बसाउँछु भन्यो भने त्यसको राम्रो प्रतिक्रिया त आउँदैन नि त।
अनि कङ्ग्रेसमा यो बहिष्कार भन्ने शब्दसँग चाहिँ बेजोड डर लाग्दो रहेछ होइन कङ्ग्रेसका नेतृत्वहरूलाई?
काङ्ग्रेसमा मात्रै होइन, त्यो अरू पार्टीहरूमा हेर्नुभयो भने पनि बहिष्कारको कुरो आयो भने चाहिँ नि अलिकति त्यसलाई चाहिँ नि अलिकति राम्रो विषयवस्तु भएन नि त। त्यस कारण अलिकति सतर्क त हुनैपर्छ नि। बहिष्कारै अर्को ग्रुपले गर्यो भने, एउटा ग्रुपले, ठुलो ग्रुप होस् अथवा सानो ग्रुप, एउटा ग्रुपले बहिष्कार गर्छु भन्दाखेरि त अरूले पनि म्यानेज गर्ने टाइम त आउँछ नि त, उसले म्यानेज गरेर अगाडि बढ्नुपर्छ नि त।
तर म्यानेज गर्ने दिशातिर जानुभन्दा पनि अब त झन् नेताहरू बिचमा आन्तरिक संवादै नहोला भन्ने खतरा बढ्दै गयो।
अब त्यो न आन्तरिक त्यतिसम्म हदसम्म जाला जस्तो त लाग्दैन। त्यसले चाहिँ नि अब उहाँहरूले पनि बुझ्नुहुन्छ नि, दसौँ 15 वर्ष जेल बसेका नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नु होला। त्यसलाई त्यति उहाँहरूलाई चाहिँ हल्का रूपमा नलिउँ, उहाँहरूले पनि भाग लिनुहुन्छ। तत्काल तातो रिसमा उहाँहरूले बहिष्कार गर्छु भन्नुभयो होला, यसलाई उहाँहरू आउनुहुन्छ, भाग लिनुहुन्छ, बैठक बस्नुहुन्छ।
अलिकति सैद्धान्तिक रूपमा जाउँ न।
हजुर,
रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाले जसरी यो नोट अफ डिसेन्ट लेख्नुभयो, यो उहाँहरूको बार्गेनिङ हो कि साँच्चीकै पार्टीलाई अलिकति विधि र प्रक्रियामा हिँडाउनु पर्छ भनेर चालेको कदम?
उहाँले बार्गेनिङ पनि म भन्ठान्दिनँ। तपाईँले बार्गेनिङ केही हदसम्म होला, त विधि प्रक्रिया त त्यो कुरै होइन। उहाँले बार्गेनिङ यस मानेमा कि शेरबहादुरजीलाई अलिकति नकडाउन, घुँडा टेकाउँ भनेर आफ्नो चाहिने अस्तित्वको चाहिने यो अहिलेको आउने महाधिवेशनमा आफ्नो स्थिति जानकारी गराउनको लागि अलिकति घुँडा टेकाउँ भन्ने उहाँहरूले सोच्नुभएको होला, त्यति हो।
भनेपछि अनि घुँडा टेकिदिनु भयो त्यसो भए?
कहाँ किन घुँडा टेक्नुहुन्छ?
टेक्नु भएको छैन
किन टेक्नुहुन्छ? घुँडा टेक्ने हो भने त उहाँ जानुहुन्छ, हट्नुहुन्छ, किन घुँडा टेक्ने?
यो बैठक?
पार्टीको नेता भइसकेपछि अर्को महाधिवेशनसम्म उहाँले कि त राजीनामा गरेर जानु पर्यो, घुँडा टेक्ने कुरो छैन। उहाँ आफ्नो कुराहरू उहाँसँग जो साथीहरू छन्, उहाँहरूलाई छोडेर जाने उहाँले त्यो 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 उहाँले काम गर्न पाउनुहुन्न।
यो बैठक स्थगित चाहिँ त्यसमा शक्ति सञ्चित गर्नका लागि हो?
शक्ति सञ्चित भन्दा पनि म्यानेज गर्नको लागि बैठक स्थगित भएको।
त्यो म्यानेज भनेको त्यही शक्तिहरूको चाहिँ ब्यालेन्स गर्नका लागि
उहाँहरूलाई पनि फकाइ फुलाइ चाहिँ ल्याउने। अब नमान्नु भयो भने त बैठक त बस्छ नि बाबा। बैठक काङ्ग्रेस पार्टीको बैठक स्थगित हुन्छ, जसले बस्न मन लाग्दैन जान्छ।
तपाईँसँग मैले 6 महिना अगाडि पनि कुराकानी गरेको थिएँ, त्यो बेलामा चुनावको नतिजा भर्खरै आएको थियो, तर पार्टीमा समीक्षा भएको थिएन, समीक्षाको बैठक बस्छ भनेर तपाईँले भन्नुभएको थियो। यति धेरै लामो समय लाग्यो, महासमितिको बैठकको कुरा पनि बाँकी नै छ। तपाईँले भनिरहनु भएको छ अब बैठक बस्छ, कहिले बस्छ त्यो बैठक?
अब यो बैठक, अहिलेको बैठक, अहिलेको बैठक बस्छ अब 2 दिन 4 दिनमा, अब यो दसैँ 2-4 दिनपछि नै बस्ला, बस्छ, एकदम बस्छ।
हजुर,
तपाईँलाई ढुक्क भएर बस्नु, बैठक बस्छ, निर्णयहरू हुन्छन्। महाधिवेशनसम्म यो विधान संशोधनको विषयहरू सबैजना सहमत भयो भने त्यो पनि तय हुन्छ र यो महासमितिको बैठक बस्छ।
यदि सहमति भएन भने एकल रूपमा बहुमतको आधारमा पेलेरै जाने रणनीति हुन्छ कि हुँदैन?
पेल्ने कुरै भएन बाबा, यसमा पेल्ने 32 वर्ष हद म्याद यो 12 महाधिवेशन 11 महाधिवेशनले जो तय गरेको थियो त्यसलाई सदर गरेको मात्रै हो।
तपाईँहरू सदर गरे भन्नुहुन्छ, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाहरू फेरि के भन्नुहुन्छ, विधि र प्रक्रिया मिचेर अनि बहुमतको आधारमा निर्णय गराइयो भनेर नोट अफ डिसेन्ट लेख्नुहुन्छ।
त्यो निर्णय गरे भने सिँगै त्यो विधान त पास भएकै छैन, के निर्णय? एउटा 32 वर्षले यसलाई चाहिँ नचलाउँ, जस्तो छ त्यो त्यस्तै रहन दिउँ भने न हो, अरू के निर्णय भएर?
रिजालज्यू, चुनावमा कमजोर नतिजा आइसकेपछि पार्टीभित्र मिलेर जानुको साटो झन् पार्टीकै नेताहरूसँग जोरी खोजेर अघि बढ्दाखेरि दुर्घटना हुने खतराबारे कङ्ग्रेस नेतृत्व अलिकति सजग नभएको जस्तो देखियो।
निश्चय पनि ठिक भन्नुभयो तपाईँले, त्यो सजगता देखिएन, त्यो परिपक्वता देखिएन उहाँहरूमा।
मैले नेतृत्वको विषयमा सोधेको,
मैले त्यही भनेको, नेतृत्वकै विषयमा भनेको, जसले बहिष्कार गर्यो, जसले यो चेतना भइरहेको छैन, त्यो परिपक्वता देखिएन नि त। एउटा व्यक्ति विशेषलाई मैले भन्न खोजे होइन।
यति लामो समयदेखि राजनीति गरेर आएको व्यक्तिमा अझै पनि परिपक्वता देखिएन भनेपछि यसले सङ्केत के गर्छ? अब नेतृत्वलाई असफलतातिर डोर्याउँदै गइरहेको छ कि नेतृत्व सच्याउनका लागि पार्टीभित्र खबरदारी पुगेन भनेर सङ्केत गर्दैछ?
होइन, खबरदारी भनेको पार्टीभित्र चाहिने कुरामा जबरजस्त बहस गर्नु हो, बैठकहरूमा बस्नु हो, विधि प्रक्रिया पुर्याएर हामी अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसमा लड्नु ठिक छ, त्यसमा त हामीले आपत्ति जनाउने कुरै छैन। तर शेरबहादुरलाई असफल बनाउने क्रममा सिँगै पार्टी असफल हुन्छ भन्ने ज्ञान त हामीलाई हुनुपर्छ नि, त्यो हेक्का हामीले हुनु पर्यो नि त। अब त्यो हेक्का राखिएन भने अनिखेर काङ्ग्रेस पार्टी सिद्धियो भने अनिखेर तमाम जो डेमोक्रेसी प्रजातन्त्रप्रति आस्थावान आम जनता कार्यकर्ता छन् तिनलाई तपाईँ हामीले त सत्ता भोग गऱ्यौँ, हामीलाई अब उमेर ढल्दै गयो, भोलि जाउँला भयो, तर आउने जेनेरेसन जसले प्रजातन्त्रप्रति विश्वास गर्छ, हाम्रो तालले प्रजातन्त्रप्रतिको जुन अविश्वास डेभलप हुँदै जान्छ, त्यसले यो मुलुकलाई कहाँ पुर्याउला, प्रजातन्त्रलाई कहाँ पुर्याउला, त्यो सोच्ने विषय वस्तुलाई छाडेर उहाँहरूले चाहिने यो 32 वर्षलाई 50 वर्ष गर्दै भन्ने विषयमा उहाँहरू लड्नुहुन्छ भने यो परिपक्वता भएन र काङ्ग्रेस पार्टीलाई सिद्ध्याउने खेल मात्र हो।
कङ्ग्रेस आफै पनि त लोकतान्त्रिक चरित्र हासिल गरेको पार्टी हो। लोकतान्त्रिक चरित्र हासिल गरेको पार्टी बहुमत अल्पमततिर नगएर साझा धारणा बनाएर अघि बढ्दाखेरि, त्यसै गरी नेताहरूसँग मिलेर जाँदाखेरि के बिग्रिन्छ? नेतृत्व कहाँनिर चुकिरहेको छ? तपाईँहरू यसरी नेतृत्व चुकेको विषयमा
म भन्छु तपाईँलाई के छ भने साझा धारणा सम्भव भएसम्म बनाउने हो। डेमोक्रेसीमा साझा धारणा बन्न सकेन भने बहुमतले नै निर्णय गर्ने हो। संसारको डेमोक्रेसीको तपाईँले कल्चरलाई निहालेर हेर्नुभयो भने बहुमतमै जानुपर्ने। बहुमतमा गएपछि त्यसमा आपत्ति जनाएर टाउको ठटाएर अथवा यो भयो ऊ भयो, काङ्ग्रेस सिद्धियो फलानु भयो भनेर मिडियाले भनिराख्नुपर्ने जरुरत पनि छैन, हाम्रो नेतृत्व तहका साथीहरूले पनि कराइराख्नुपर्ने जरुरत छैन। प्रजातन्त्र भनेकै सम्भव भएसम्म साझा धारणा बनाउने, भएन भने बहुमतमा जाने।
अनि यो अहिले भइरहेका जति पनि क्रियाकलापहरू छन् यिनीहरू आगामी महाधिवेशनतिर लक्षित छन् उसो भए?
हजुर, एकदम तपाईँले सही भन्नुभयो। यो अहिलेको सबै क्रियाकलाप आगामी महाधिवेशन को लागि लक्षित हो। त्यस कारणले चाहिँ हामी त्यति साह्रो हडबडाइहाल्नु, आत्तिहाल्नुपर्ने अवस्था छैन, म तपाईँलाई भन्दछु।
सामूहिक नेतृत्वमा पनि नजाने, पार्टीभित्रको नेताहरूको चित्त पनि बुझाउन नसक्ने, अनि एउटा जसरी अगाडि लग्न पर्थ्यो त्यसरी पनि नलग्ने, पार्टीभित्र भद्रगोल अवस्थाबाट पनि मुक्त गर्न नसक्ने भनेपछि नेपाली कङ्ग्रेस कुन गतिमा चलिरहेको छ अहिले यति बेला?
एकदम नेपाली काङ्ग्रेस अब यो सानो झिनो मसिनो कुरामा अल्झेको कारणले तपाईँले यति कुरा भन्नुभयो, त्यो भने त्यति साह्रो तपाईँले चिन्ता गरिहाल्नुपर्ने विषय छैन। काङ्ग्रेस अगाडि बढ्छ, लोकतन्त्र नेपालबाट लोकतान्त्रिक एउटा विधि प्रक्रिया, लोकतान्त्रिक सिस्टमहरू बसाउनलाई काङ्ग्रेस प्रतिबद्ध छ। लोकतन्त्रलाई जोगाउन नेपाली काङ्ग्रेस प्रतिबद्ध छ। त्यस कारणले नेपाली काङ्ग्रेस अगाडि बढ्छ। सम्भव भएसम्म पार्टीभित्र साझा धारणा बनाउँछ, साझा धारणा भनेर बहुमतबाट अगाडि बढ्छ। तर हामीले बुझ्नुपर्छ के हो भने प्रजातन्त्रको मर्मलाई चाहिँ हामीले मर्माहत गरेर अगाडि बढ्ने होइन कि त्यो मर्मलाई बुझेर हामीले म्यानेज गरेर अगाडि बढ्न सक्नुपर्छ। तर एउटा शक्ति एकजना दुईजना मान्छेले अब यो यस्तो कोलाहल मचाउने बित्तिकै काङ्ग्रेस सकिहाल्यो भन्ने धारणा बनाइराख्नुपर्ने छैन।
तपाईँले यसरी भन्नुभयो, पछिल्लो दिन सरकार अधिनायकवादतर्फ अघि बढिरहेको भनेर तपाईँहरू आफै आरोप लगाउँदै हुनुहुन्छ, तर पार्टीभित्र हुर्कँदै गएको अधिनायकवादको विरुद्धमा भने बोल्न सक्नु भएको छैन भनेर।
यो अधिनायकवाद हुने होइन। हामी मै शेरबहादुर पक्षको मान्छे हो, तर शेरबहादुरको गलत क्रियाकलापको मैले नै आफ्नो उसमा धारणाहरू धेरैचोटि राखिसकेको छु। त्यसैले शेरबहादुरले गलत केही गर्नुभयो भने त्यसमा उहाँलाई तानाशाह बनाउने, उहाँको हिटलरिजमलाई स्थापित गराउने हामी त्यहाँ शक्ति छँदै छैन। हामी डेमोक्रेसीलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्छेहरूको जमात छ उहाँहरूसँग। त्यस कारणले त्यो उहाँ र एउटा यो बहुमतले पारित गर्ने त्यो पनि के विषय हो भने 32 वर्ष र 45 वर्ष उहाँहरूलाई चाहियो, त्यो विषयमा बहुमतबाट पारित गर्ने बित्तिकै तानाशाह हो हुनुभयो भन्ने धारणा बनाउनु त्यति साह्रो उचित छैन जस्तो लाग्छ।
32 वर्ष मात्रै होइन, यो त अहिले देखिएको प्रसङ्ग भयो। योभन्दा अगाडिका धेरै कुराहरूमा पनि नेतृत्वको बारेमा चर्को आलोचना भएको तपाईँले सुन्नुभएको छ। सार्वजनिक मञ्चमै धेरैजना नेताहरूले नेतृत्वको आलोचना त गर्नुभएकै छ नि।
त्यो त हेर्नुहोस्, गिरिजा प्रसाद, कृष्ण प्रसादजी, गिरिजा प्रसादजी, गणेश मानजीको बेलादेखि नै पार्टीभित्र चाहिँ त यो बहस अगाडि बढेकै हो र यस्ता कुराहरू आएकै छन्। त्यस कारणले तर पार्टी सिद्धिया छैन नि। एउटा निर्वाचन हार्ने बित्तिकै र यो बैठक एकजनाले बहिष्कार गर्ने बित्तिकै अब काङ्ग्रेस पार्टी सिद्धिहाल्यो, अब खत्तम भयो, तानाशाही रूपमा गयो पार्टी नेतृत्व, शेरबहादुर असफल हुनुभयो, यो सब धारणा त्यति साह्रो बनाइहाल्नुपर्ने मलाई लाग्दैन।
अन्तिममा रमेश रिजालज्यू, यो उमेर हदको कुरा नेविसङ्घमा त कार्यान्वयनमा आउला, नेपाली कङ्ग्रेसभित्र चाहिँ आउँछ कि आउँदैन कार्यान्वयनमा?
यो तपाईँको कुरोसम्म एकदम म सहमत छु। मेरो व्यक्तिगत धारणा हो, जान्न चाहनुहुन्छ भने नेपाली काङ्ग्रेसभित्र पनि उमेर हद लाग्नु पर्दछ र मलाई लाग्दछ कालान्तरमा। अब यहाँ तपाईँले मैले योभन्दा पहिले हाम्रो महासमितिको बैठकमा यो कुरा विषयवस्तु एउटा त्यो ग्रुप डिस्कसनमा राख्दाखेरि त्यहाँ कुनै साथी मानेनन्। हेर्नुहोस्, सबैलाई के छ भने अब यहाँबाट यो उमेर हद लाग्ने बित्तिकै अब भनौँ न 60 65 64 65 वर्षको मै भइसकेँ, 70 वर्षको उमेर हद लगाउने हो भने मै सिद्धिन्छु भन्ने धारणा बोकेर साथीहरू त्यहाँ बस्नु भएको छ पार्टीभित्र, सिँगै पार्टीभित्र, ग्रास रुटदेखि माथिसम्म। यो त्यस कारणले उहाँहरूले हुन दिनुहुन्छ जस्तो लाग्दैन, तर कालान्तरमा यो हुनुपर्छ र म यसको जबरजस्त पक्षपाती हुँ। रिटायरमेन्ट लिनुपर्छ र हामी अरू नयाँ जेनेरेसनलाई नेपाली काङ्ग्रेस सुम्पेर यो हामी ब्याक हुनुपर्छ भन्ने यो धारणासँग म तपाईँसँग पनि यो धारणासँग म सहमत छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजाल। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई।